आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बिजनेस फोरममा हामी नेपालको पर्यटन उद्योगका बारेमा कुराकानी गर्नेछौँ। दर्शकहरू, पर्यटन उद्योग विश्वलाई एक आपसमा नजिक ल्याउन र रोजगारी सृजना र विकासको एउटा महत्त्वपूर्ण आधार रहँदै आएको छ। सन् 2023मा पर्यटन क्षेत्रले विश्वमा 27 लाख मानिसलाई रोजगारी सृजना गरेको थियो भने यसको पर्यटन उद्योगको विश्वको सम्पूर्ण अर्थतन्त्रमा 9.1 अङ्कको योगदान रहेको छ। कोभिड कालमा थला परेको पर्यटन उद्योग अब क्रमशः लयमा फर्किएको छ। नेपालमा पर्यटन उद्योग जुन आर्थिक विकास समृद्धिका तीनवटा महत्त्वपूर्ण क्षेत्र पहिचान गरिएको छ, त्यसमा पर्यटन उद्योग पनि एउटा रहेको छ। सन् 2024मा नेपालमा करिब 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको थियो, तर अहिलेको पछिल्लो तथ्याङ्क हेर्दा करिब 11 लाख पर्यटकहरू नेपाल आउने अनुमान गरिएको छ। अहिले पर्यटन उद्योगको जुन अवस्था छ त्यो आशातीत रूपमा यसले जुन प्रगति लिनुपर्ने थियो त्यो नभएको सबैतिरको विश्लेषण रहेको छ। आजको बिजनेस फोरममा हामी पर्यटन उद्योगको नेपालको पछिल्लो अवस्थाका साथै अहिले जुन भैरहवा विमानस्थलको सञ्चालन भएको छ यसले पर्यटन उद्योगमा पार्ने प्रभाव, यसैगरी त्रिभुवन विमानस्थलको धावन मार्गको स्तर उन्नति गर्ने भनेर जुन हवाई उडानहरू कटौती गरिएको छ त्यसमा 30% सम्मको हवाई उडान कटौती हुने भनिएको छ। यसले पर्यटन क्षेत्रमा पार्ने प्रभाव, सरकारले जुन पर्यटन उद्योगलाई दिनुपर्ने प्राथमिकता नदिएको भन्ने पर्यटन व्यवसायीको गुनासो छ, त्यसबारेमा पनि आज कुराकानी हुनेछ। आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ पर्यटन क्षेत्रको एउटा महत्त्वपूर्ण आधार स्तम्भ होटेल सङ्घ नेपालका अध्यक्ष व्यवसायी विनायक शाह आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्ष, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हजुर, कुराकानी सुरु गरौँ। जस्तो यहाँहरूको एउटा गुनासो थियो, पहिला हामी विगतमा पनि कुराकानी गरि नै रह्यौँ पर्यटन क्षेत्रको विकासमा। हाम्रो यो कार्यक्रमको लक्ष्य नै नेपालको समग्र अर्थतन्त्रको विकास समृद्धि होस् भन्ने पनि हो र भैरहवा विमानस्थल जुन निर्माण भयो त्यसलाई आधार मानेर पर्यटन व्यवसायहरूले होटलमा धेरै लगानी गर्नुभयो, अन्य क्षेत्रमा पनि लगानी गर्नुभयो, तर यो विमानस्थल सञ्चालन नहुँदा उहाँहरूले धेरै ठुलो क्षति बेहोर्नु पर्यो भन्ने यहाँहरूको गुनासो थियो। अब अहिले केही हप्तादेखि, केही समयदेखि विमानस्थल सञ्चालनमा आयो, यसले कस्तो प्रभाव पार्छ साझ्यू, यहाँ के भन्नुहुन्छ?
हजुर, हस्। अब हामीलाई एकदम आवश्यक पनि थियो।
हजुर
काठमाडौँको एउटा अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रो सम्पूर्ण देशको पर्यटन लगायत सम्पूर्ण हाम्रो हवाई यातायात निर्भर थियो।
हजुर,
त्यसलाई विकासको क्रममा अब भैरहवा र पोखरा पनि क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तयार भयो। अब सञ्चालनको लागि अब धेरै प्रयासहरू पनि भयो र बल्ल बल्ल आएर अब भनिहाल्नुभयो अहिले 5वटा अन्तर्राष्ट्रिय अब विमान कम्पनीहरूले चाहिँ त्यहाँबाट सेवा सुरु गरेको छ।
सेवाहरू, हजुर
त्यो पक्कै पनि एउटा सुखद सुरुवात भएको छ। अब हाम्रो पहिला के पनि देखिएको छ भन्दाखेरि भैरवालाई त्यहाँ सेवा सुरु गरेर केही समय चलाउने, त्यसपछि फेरि त्यहाँबाट सेवा अवरुद्ध गरेको, सेवा डिस्कन्टिन्यू गरेको उदाहरणहरू छ।
हो,
त्यस कारणले अब हाम्रो अहिले केमा हामी लागिरहेछौँ भने सरकारलाई पनि हाम्रो भनाइ छ र गृह कार्य त्यो हुनु पनि पर्छ, आवश्यक छ। जसरी अहिले त्यो 5वटा अन्तर्राष्ट्रिय उडानहरू त्यहाँ हुन थालेका छन्, त्यसलाई दीर्घकालीन गर्नलाई, टिकाउनलाई त्यहाँ अझ पनि धेरै कुराहरू, धेरै पूर्वाधारहरू, जस्तो भिसाको लागि इमिग्रेसनकै कुराहरू, त्यहाँ छिटो छरितो अब त्यो ट्रान्सपोर्टका कुराहरू, त्यहाँ लाइन गरेको रात बिहान लाइन गर्दाखेरि आफ्नो गन्तव्यमा त्यहाँबाट अब सडकबाट गाडीका कुराहरू, सुविधाहरू, त्यस्तै अब विभिन्न अरू अरू सुविधाहरू, श्रमकै कुराहरू, श्रम ट्याक्सका कुराहरू, त्यसलाई अझ एकदम द्रुत गतिमा त्यसलाई हामीले अगाडि बढाउनै पर्छ।
हजुर हो, हजुर हो, हो,
किन हामीले यो त्यो सुरु गर्ने भनेर यो नयाँ सरकार आइसकेपछि साउनदेखि नै यो कामहरू सुरु भएको थियो र हाम्रो देशको एउटा विडम्बना भनौँ, दसैँ तिहार अब त्यो चाडपर्वलाई देखाउने अनि अब अलिकति काम गर्ने जुन रफ्तार छ त्यो चाहिँ नि अलिकति सुस्त त्यो हुन सकेका छैन।
कमिटमेन्ट छैन, प्रतिबद्धता छैन हाम्रो।
आजको दिनमा पनि लाइन त हुन्छ, तर जति जुन रूपमा हामीले तयार गरेको भए, हामीले राम्रो गृह कार्य गरेर सुरु गरेको भए आजको भन्दा डबल हामीले गर्नु, त्यहाँ आउने त्यो जुन आउने जाने जुन हुन्थ्यो नि भोल्युमहरू डबल गर्न सकिन्थ्यो।
हजुर, हो, हजुर,
अहिले चाहिँ अब सानो सङ्ख्यामा सानो सुरुवात चाहिँ भएको छ, त्यो पक्कै निश्चय हो, राम्रो भएको हो।
हजुर।
यसलाई चाहिँ हामी पनि पूर्ण रूपमा हामीले साथ सहयोग गरेकै छौँ निजी क्षेत्रले। सरकारले अझ चुस्त दुरुस्त रूपमा हामीले मन्त्रीज्यू सचिवज्यूलाई पनि यो निवेदन बारम्बार गरिरहेछौँ, अझ यो गृह कार्य अझ बढाउनुपर्छ, अझ पुगेको छैन।
विमानस्थलको व्यवस्थापनका साथै अब विमान सेवाहरूलाई पनि त्यहाँ अलिकति आकर्षण हुनु पर्यो होइन?
हजुर,
अब
अहिले हुन त अब सरकारले त्यहाँ केही सुविधाहरू घोषणा गरेको छ, पेट्रोल हवाई इन्धन लगायत त्यहाँ ल्यान्डिङ पार्किङ चार्जेसहरू घटाएको छ।
हजुर, हो,
तर अब उहाँहरूलाई कुनै पनि विमान कम्पनी पनि त व्यवसाय व्यापार गर्ने नै हो नि, उहाँहरूलाई घाटा खाता केही समय होला, घाटा खाता धेरै लामो चल्दैन।
व्यवसाय, हजुर, हो,
त्यस कारणले यो कुरा मनन गरेर यसलाई अझ द्रुत गतिमा त्यसको तयारीहरू अझ बढाउनै पर्ने छ। त्यो चाहिँ
हजुर, तयारी बढाउनु।
हजुर
अब पोखरा विमानस्थल त अझै सञ्चालनमा आएको छैन।
छैन,
अब केही चार्टर उडानहरू अब अरू केही पनि आउने भनिएको छ। यो सञ्चालन गर्न कति जरुरी देखिन्छ? अब निर्माण भएर यसै पनि निर्माण भएपछि त सञ्चालन नभएपछि त त्यो खेर जाने दिने कुरा त भएन।
होइन
यो सञ्चालन भयो भने कति पर्यटन क्षेत्रलाई फाइदा पुग्न सक्छ?
होइन, सञ्चालन त हुनु अत्यावश्यकै छ, हुनैपर्छ।
हजुर, हुनैपर्छ।
अब त्यत्रो लगानी भएको छ, फेरि पोखरा भने देशको पर्यटकीय राजधानी भनेर सरकारले घोषणा गरिसकेको छ।
हो,
अब राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू त्यहाँ जान लालायित छन्, पोखरामा जान लालायित छन् भन्दाखेरि यो सबै कुरा मिलेको ठाउँमा अब रोकिया केले त हाम्रो अब कनेक्टिभिटीले, हवाई सेवा, अब सडक यातायात पनि अस्तव्यस्त छ।
हो, हो, हो,
भनेको हामीले अझ एउटा गृह कार्य गरेर स्ट्रङ रूपमा त्यसलाई तयारी गरेर एउटा टाइम फ्रेममा बस्नु पर्यो। 3 महिना, 6 महिना, 8 महिना, वर्ष दिन कतिमा सिद्धाउने हो त्यो?
हो,
यसरी अहिले जसरी चलाएको छ जसरी चलाएर अब भनिन्छ नि एउटा राम भरोसे भनिन्छ नि हाम्रो नेपाली समाजमा, राम भरोसे पाराबाट यो यसरी चाहिँ चल्दैन।
हो,
किन सिजन हो नि अहिले त।
हो,
अब भनौँ न, अब नोभेम्बर महिनामा छौँ, अब अहिले त सबैजना नेपाल आएर नेपालको यति राम्रो अब हाम्रो अब हावापानी छ, ट्रेकिङ, माउन्टेनियरिङ सबै विधामा अब अद्वितीय ठाउँ हो नि नेपाल त।
पानी छ, हजुर, हो,
अब नेपाल आउन प्रशस्त मान्छे तयार छन्, हामीसँग इन्क्वायरी पनि त्यतिकै स्ट्रङ छ।
हो,
तर यही बेला भनिहालेँ, अब भैरवाको हामीले कुरा गऱ्यौँ, पोखराको पनि कुरा गऱ्यौँ, काठमाडौँको 10 घन्टा बन्द छ।
हो,
काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल 10 घन्टा बन्द छ, त्यसले झन्डै 1/3 फ्लाइटहरू आइरहेको छैन।
हो,
भनेको निश्चय पनि त्यो त नेपाल आउन बुक गरेका मान्छेहरू अहिले चाहिँ फ्लाइटहरू क्यान्सल भएको छ एकातिर, दोस्रोतिर अब फ्लाइटहरू कम भइसकेपछि अब प्रचलन नै देखिन्छ त्यो चाहिँ अब भाउ बढाउने, अब हवाईको भाडा चाहिँ एक अत्यधिक बढेको छ।
भाउ बढाउने, हो।
र अब यी कुराहरूलाई त हामीले पहिले नै यो त यस्तो हुन्छ भन्ने कुरा त हामीले अनुमान गर्न सहजै सक्ने कुरा हो नि।
अब जस्तो यहाँ
यसलाई तयार गर्नुपर्ने तयारी चाहिँ अझ पनि त्यो गृह कार्यहरू अझ पनि भइरहेको छैन।
सोझो तरिकाले भएन भने त्यसको विकल्प के हुन्छ भन्ने तर्फ सोच गएन। एउटा अब त्रिभुवन विमानस्थल बेला बेलामा यसरी बन्द गर्ने गरिएको छ। पहिले पनि 3-4 वर्ष अगाडि पनि धावन मार्गको स्तरोन्नति गर्ने भनेर बन्द गरिएको थियो, त्यस बेला पनि कटौती भएको थियो। अहिले नोभेम्बर विशेष अब पर्यटक आउने बेला हो यो नेपालमा।
हजुर
यो बेलामा अब विमानस्थलमा 25-30% हवाई उडान कटौती भनेपछि यहाँले उल्लेख गर्नुभयो ठुलै प्रभाव पार्छ।
हजुर,
कस्तो देखिन्छ यो बेला बन्द गर्नु कति अरू विकल्पहरू हुन सक्थ्यो? अब
हामीले हेर्नुपर्छ, अब विकासको क्रम रोक्ने कुरो पनि भएन, किन हाम्रो एयरपोर्टमा त्यहाँ अब योजना धेरै अगाडि बनेको, झन्डै 15-18 वर्ष अगाडि एउटा त्यो मास्टर प्लान तयार छ।
भएन। हजुर,
अब त्यो मास्टर प्लान अनुसार कामहरू धेरै गर्नुपर्छ त्यहाँ। जस्तो जुन अहिले चाहिँ त्यो ट्याक्सीवे बनाउने एप्रेनका कुराहरू जुन भइरहेछ त्यो आवश्यक थियो, बनाउनु पर्छ हो। त्यसलाई कुन समयमा कति अवधि लगाएर बनाउने भन्ने कुरा अहम हो।
बनाउनु पर्छ। हो,
राम्रो के हुन्थ्यो भने अब हाम्रो अब हवाई कम्पनीहरूले, हामी निजी क्षेत्रले, सबै एक्सपर्टहरूले के के सुझाव के थियो भन्दाखेरि नोभेम्बरको सट्टामा डिसेम्बरको एन्डबाट सुरु गरेको भए जुन अहिले हामीलाई जुन इम्प्याक्ट परेको छ, जुन फ्लाइटहरू आइरहेको छैन, आउनुपर्ने फ्लाइटहरू अब क्यान्सलेसन भएर आउने हाम्रा पर्यटकहरू आउन सकिरहेका छैनन्, त्यो त ठुलो इम्प्याक्ट हो नि।
हजुर, ठुलो ठुलो इम्प्याक्ट हो।
त्यो अब नेपालमा अब यस्तो ऐन मौकामा ऐन सिजनमा यसरी फ्लाइट क्यान्सल भयो भने संसारभरि अरू नेगेटिभ मेसेज गएको छ।
हो
नेपाली किन जाने त, अन्त जाउँ भन्ने मान्छेहरू पनि कति देखिया छ अहिले। नेपाल जस्तै अब ल्याटिन अमेरिकामा बोलिभिया पेरुतिर गएको मान्छे पनि हामीलाई थाहा छ।
हो
भनेको यसलाई अलिकति प्लानिङ, अलिकति गृह कार्यहरू जसरी चलिरहेको छ चलिरहेको छ। अब हामीले अहिले देखिरहेको छौँ, नजिकबाट हामीले हेरिरहेको छौँ। अब अहिले राति त 10 घन्टा राति बन्द हुन्छ र दिउँसो आउने फ्लाइटहरूलाई पनि पहिलाको भन्दा अलिकति स्पिडी, अलिकति इफेक्टिभ किसिमले हामीले सेवा प्रवाह गर्न सकेको भए, जस्तो भनौँ न एउटा लाइन, एउटा हवाईजहाज लाइन गरेको अरू अब सिङ्गापुरमा 20 मिनटमा क्लियर हुन्छ, हामी कहाँ झन्डै 2 घन्टा लाग्छ।
हजुर हो
2 घन्टालाई केही त घटाउन सकिन्थ्यो होला, त्यो ब्यागेज आउँदाखेरि झन्डै 2 घन्टा लागिरहेको हुन्छ। त्यसलाई त्यो त एउटा ओरिएन्टेसन हो नि, त्यसलाई त कमिटमेन्ट हो नि त।
हो
राज्यले कमिटमेन्ट गरेर त्यसलाई घटाउने कुरा त्यो प्रयास गरेको भए अब हामी तयारी साथ ल ठिक छ 10 घन्टा बन्द गर्ने, त्यसको अब त्यसलाई त्यसको इम्प्याक्ट न्यूनतम घटाउनलाई इम्प्याक्ट त पर्छ पर्छ। अब फ्लाइटहरू नआएपछि हाम्रो पर्यटकहरू घट्ने पक्कै भइहाले।
पर्छ पर्छ।
अब उनीहरूले अब दिउँसो पनि त केही मात्रामा एकोमोडेट गर्न सकिन्थ्यो कि चुस्तो दुरुस्त सेवा दिएर त्यसलाई कम्पेन्सेट गर्ने हुन्छ नि, अरू देशमा त्यो देखिन्छ।
हो त्यसबाट भएको क्षति परिपूर्ति गर्ने केही हदसम्म।
हामी कहाँ त्यस्तो खास केही पनि देखिँदैन। केही हाम्रो हाम्रो स्टेटमेन्ट हुन्थ्यो नि त, नेपालले अब बन्द त गर्यो, विकास भनेको कुरा चाहिने हो, तर दिउँसो यसो गरेको छ पहिलाको भन्दा यसरी स्तर सुधार भयो, डेलिभरी सर्भिस डेलिभरी राम्रो भयो भन्ने कुरा पनि हामीले भन्न सक्थ्यौँ नि त।
हो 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 हो
त्यतिर खास चासो देखाएको छैन। हामी देख्छौँ त्यहाँ त्यस्तै 2 घन्टा 1.5 घन्टा 2 घन्टा लाग्छ। अब हाम्रो 1 घन्टाको फ्लाइटमा यहाँ आउँछ, अब 1 घन्टा त त्यो ब्यागेज आउनै लाग्छ भनेको त्यो पहिला जसरी चलिरहेको थियो अहिले पनि त्यसरी चलिरहेछ। त्यस कारणले त्यसमा चाहिँ अझ पनि हामीले प्रयास गर्नुपर्छ, सुधार गर्नु ठाउँ छ, अझ पनि गर्न सकिन्छ।
हजुर। विमानस्थल अब यो पूर्वाधार हुन त यो धेरै अब हरेक क्षेत्रमा छ नेपालमा, अलि दीर्घकालीन सोच नराखिकन अहिले तुरुन्त देखिएका विषयलाई मात्रै सम्बोधन गर्ने, फेरि 3-4 वर्षपछि फेरि त्यही अलि थप गर्ने काम गर्ने हिसाब भइरहेको छ। एकैचोटि अलिकति जुन क्षति भयो त्यसपछि अलि 10-12 वर्षसम्मलाई हुने किसिमको पूर्वाधार निर्माण नभएका कारणले पनि पटक पटक विमानस्थल बन्द गर्नु परिराखेको छ। एउटा यो अब नेपालमा यहाँहरू अब भनिराख्नु भएको छ, अन्तर्राष्ट्रिय समुदायले पनि भनिरहेछ, 30-35 लाख पर्यटक भित्र्याउनु त्यति ठुलो विषय होइन, आउन सक्छन्। यसमा सबैभन्दा बढी हाम्रो यो कनेक्टिभिटी नै हो साझ्यो, जस्तो आउन नै अलिक गाह्रो छ यहाँ
हजुर हजुर,
आएर, अनि फेरि फर्किनु पनि अलिकति गाह्रो छ।
आजको दिनमा हाम्रो पर्यटनको जुन हामीसँग जुन अब त्यो सम्भावना छ, जुन हाम्रो प्रकृतिले हाम्रो रीतिरिवाज हामी नेपालीहरूको जुन अब हाम्रो आउने हाम्रो पाहुनाहरूलाई स्वागत सत्कार गर्ने जुन एउटा छ नि, त्यो विश्वले चिनेको छ, विश्वलाई त्यसलाई मनपर्छ, अन्तर्राष्ट्रिय पर्यटकहरू त्यसको कारण नेपाल आउन चाहनुहुन्छ।
हजुर हजुर
अब मुख्य कुरो हामी फेरि चिन र भारतको बिचमा छौँ।
हो
करोडौँ चिनिया करोडौँ भारतीयहरू आफ्नो देशभन्दा बाहिर होलिडेमा गइरहनु भएको छ, उहाँहरू खर्च गर्ने क्यापेसिटी बढिरहेछ।
हो
भनेको त उहाँहरूलाई हामीले नेपालमा ल्याउन त एउटै कुरा के भने हामीले कनेक्टिभिटी बढाउनु पर्यो, हवाई कनेक्सन, हाम्रो बाटोघाटोको कनेक्सन।
हो बाटोघाटो
अब हवाई कनेक्सन पनि गाह्रो, बाटोघाटोको कनेक्सन पनि भद्रगोलै छ। अस्ति केही दिन अगाडि प्रधानमन्त्रीले निर्देशन दिएको हामीले मिडियामा सुनेका थियौँ कि यो चितवनबाट बुटोल निस्किने, भैरवा निस्किने बाटोमा चाहिँ त्यो अब भएन भने अब ठेक्का तोड्नुपर्छ भन्ने कुराहरू पनि आएको छ।
हो जनप्रतिनिधिहरूको गुनासो रह्यो त्यसमा पनि।
यो कति हो त, यो कति हो त, यो 5 वर्ष 6 वर्ष 7 वर्षसम्म त्यही कुरा कति गरिराख्नु त यो?
हजुर हो हो
त्यो त बोल्ने होइन, त्यो त काम गर्नु पर्यो। जब यति समयमा सिद्धाउँछ भनेर त्यो मोबिलाइजेसन पैसा पनि लिइसकेका हुन्छ, काम पनि केही सुरु गरेका हुन्छ, तर अस्तव्यस्त त्यसरी छोड्न हुन्न।
हो
त्यो त के भने देशकै इमेज, त्यो त राष्ट्रिय मेरुदण्ड हो नि त्यो त। त्यो हामीले जुन हाइवेको कुरा गरेका छौँ त्यो त हाम्रो आर्थिक अवस्थाको, हाम्रो इकोनोमीको मेरुदण्ड हो त्यो त। त्यो कुरा पनि हामीले त्यस्तो राम्रोसँग हेर्न सकिरहेको छैनौँ भने हाम्रो काम गर्ने हाम्रो क्षमता यी जम्मै कुराहरू त्यो देखिन्छ नि त्यहाँ त, छरपष्ट रूपमा देखिन्छ।
मेरुदण्ड हो हो
त्यतिर चाहिँ हामीले हेर्नुपर्छ। आजको दिनमा हामीले अब 30-35 लाख हाम्रो पर्यटकलाई, हाम्रो ग्राहकलाई हामी सेवा दिन सक्ने हाम्रो नेपाली पर्यटक उद्योग भइसकेको छ।
हजुर
अब त्यति पर्यटक ल्याउने कसरी त?
हामीले अब हाम्रो लक्ष्य राख्छौँ 12 लाख 16 लाख, त्योभन्दा बढी अब हाम्रो एउटा एयरपोर्टले 10 लाख 2023मा 10 लाख, काठमाडौँले 10 लाख ह्यान्डल गरेको छ।
धान्न सक्ने अवस्था छैन। हजुर
त्यही अनुसारको हामीले अब भैरवा र पोखरालाई केही बढायो भने त्यसको डबलसम्म गर्न सकिन्छ भनौँ न।
हजुर,
तर अब अझ पनि 35 लाख त पुग्दैन भनेको हामी चिन र भारतको बिचमा छौँ। हाम्रो हवाई यातायात बढीभन्दा बढी बढाउनु पर्यो। हामीसँग एयर एग्रिमेन्ट गरेका हुन्छौँ। एयर एग्रिमेन्टमा जुन हामीले सङ्ख्या दुईतर्फी जुन हाम्रो उडानहरूको लागि हामीले एग्रिमेन्ट गरेका हुन्छौँ त्यसको त 20% 25%भन्दा बढी त बढाए हाम्रो यहाँ फ्लाइटहरू हुँदैन भने यी कुराहरू अझ पनि राम्रोसँगै कसरी गृह कार्य नगर्ने हो भने अब आगामी दिनहरू योजनै हो नि, पहिला हामीले योजना यसो गर्ने भनेर हामीले अब short term, medium term, long term योजनाहरू यसो यसो गर्ने भन्ने कुरा त्यो स्पष्ट रूपमा देखिरहेको छैन।
योजना भयो।
त्यसले गर्दाखेरि अब जस एउटा आफ्नो क्षेत्रले एउटा गर्छ, अर्कोले अर्को गर्छ, अर्को त्यो समन्वय पनि त्यति देखिरहेको हुँदैन। यी कुराहरू एकदम आवश्यक छ। यो योजना आयोगले, हाम्रो तालुकवाला हाम्रो मन्त्रालयहरूले यी कुराहरूमा विशेष ध्यान पुर्याउनु पर्ने हो। अब नेपाल टुरिज्म बोर्ड अब प्रमोसनको लागि त्यो कुराहरू अब त्यहाँ सिइओ साहब नयाँ आएर के अगाडि केही कुराहरू बढ्छ भन्ने कुराहरू आएको छ, तर आजको दिनसम्म त्यहाँको बजेटै पास भएको छैन।
हजुर,
टुरिज्म बोर्डको आज अब साउन, भदौ, असोज, कार्तिक, मङ्सिर लागिसकेको छ, बजेट पास भएको छैन भनेको यो के हो, कहाँ हो भन्ने कुरा, कहाँ के मिस भएको हो त्यो अन्यलता अझ पनि छ।
सरकारका निकायहरू बीचको समन्वयको अभाव छ, प्रष्टै प्रष्टै देखिन्छ।
त्यो त प्रष्ट रूपमा देखिन्छ हजुर। किनभने त्यो गर्नुपर्ने जुन त्यो के हुन्छ नि तालुकवाला जस्तो अब Nepal tourism board, civil aviation, अब नेपाल एयरलाइन्सलाई उहाँहरूले के गर्नुपर्छ भन्ने कुरा त प्रष्टै छ, त्यो गर्नु पऱ्यो नि त।
अब हजुर, हो
त्यो काम भएन भने किन भएन भन्ने सोधखोज पनि हुनु पऱ्यो।
हो।
त्यतिर त्यस्तो ध्यान गएको देखिँदैन
अब सरकारले यो नागरिक उड्डयन प्राधिकरणलाई पनि अलि विखण्डन गर्ने भन्ने योजना देखिन्छ।
हजुर।
त्यो भयो भने अलि सजिलो हुने स्थिति हुन्छ कि के हुन्छ?
त्यसमा त अब यो पहिलेदेखिको कन्सर्न हो।
हजुर,
युरोपियन युनियनले जुन हामीलाई नेपाली हवाई सेवालाई कालो सूचीमा राखेको यो वान अफ the reason नै त्यही भनेर प्रश्न रूपमा आइरहेछ।
हो, कालो सूचीमा राखेको। हजुर
अस्तिको यो अब अहिले क्याबिनेटमा, त्यसपछि हाम्रो पार्लियामेन्ट कमिटीहरूमा यो कुराहरू अगाडि बढाएको छ भन्ने कुराहरू मिडियामै हामीले हेरेका हो।
हजुर,
त्यो भएको खण्डमा चाहिँ अब हाम्रो बढीभन्दा अलिकति युरोपियन युनियनको कालो सूचीबाट हट्यो भने नेपाली हाम्रो एभिएसन इन्डस्ट्रीले अझ अगाडि बढ्न सक्थ्यो। त्यतिर अब अलिकति काम भएको देखिन्छ। अब त्यो कहिले हुन्छ के हुन्छ त्यो अलिक छिटो भएको राम्रो हो।
तर निर्णय भएको छैन। अब युरोपबाट साझ्यो, अब युरोपबाट सोझै पर्यटक नेपालमा आउने, यसलाई बढावा दिनुपर्छ भन्ने पर्यटक व्यवसायहरूको भनाइ छ। अब लुफ्थान्सा जस्ता विमान सेवाहरूले आफ्नो सोझो उडानहरूलाई कटौती गरे। यसले युरोपबाट सिधै काठमाडौँ उडान गर्ने सम्भावना कति छ र यसमा काम किन भएन जस्तो लाग्छ साझ्यो?
अब यो एभिएसन इन्डस्ट्री पनि अब नाफा घाटाको कुरा त भइहाल्छ।
नाफा घाटाको कुरा भयो।
अब नेपालमा आएर सर्भिस चलाउँदाखेरि उसलाई आर्थिक रूपमा के हुन्छ, आर्थिक इकोनोमिक रिटर्न के हो भन्ने कुरा त पक्कै पनि हेरिहालिन्छ। लुफ्थान्साको त्यो बेलाको कारण, त्यो कारणले यहाँबाट जाँदाखेरि वर्कलोड धेरै लिन नसक्ने टेरेनले गर्दाखेरि, अनि अब त्यो कराँचीमा गएर लाइन गर्नुपर्ने त्यो कुराहरूले गर्दाखेरि फिजिबल भएन। फेरि अब त्यो बेला इकोनोमी बिजनेस क्लासहरू धेरै नआउने भन्ने कुराहरू थियो।
हो
अब त्यसलाई त हामीले अलिकति अब अहिलेको जमाना अनुसार हामीले के कस्तो गर्न सक्छौँ, जस्तो भैरवा एयरपोर्टलाई सरकारले विभिन्न राहतहरू दिएको छ नि, नेपाललाई पनि युरोपबाट आउने फ्लाइटलाई लङ हल, जस्तो अस्ट्रेलियाबाट आउने, अमेरिकाबाट आउने फ्लाइटहरूलाई हामीले त्यही अनुसारको व्यवहार गर्दाखेरि त अहिले पनि सम्भव छ।
हो,
किनभने हामीले योभन्दा अगाडि पहिला गरे पनि हो।
अहिले पनि सम्भव छ। हो
युरोपबाट धेरै चार्टर्ड फ्लाइटहरू सिजनमा, जस्तो अब अक्टोबरदेखि मार्चसम्ममा कति त्यो त्यहाँका अब ठुला ट्राभल एजेन्सी कम्पनीहरू, अब हाम्रो यो चार्टर्ड फ्लाइटहरू धेरै आउने हो।
हो
अब सेड्युलले फ्लाइट किन चाहियो त, हामीले चार्टर्ड फ्लाइटबाट ल्याए पनि भयो, यहाँ काठमाडौँ आयो भयो, भैरवा, पोखरा सबै ठाउँमा सम्भव छ नि त।
हो हो,
यतिर अलिक सिरियसली काम गर्नु परिन्छ। यतिर गृह कार्यहरू अझ रूपमा, अझ अलिकति बृहत रूपमा नै गर्नुपर्छ। यो कुरा त हामीले एप्रोच गर्नु पऱ्यो नि त।
हजुर,
यो सम्भावना छ, उनीहरूलाई फाइदा भएपछि त आइहाल्छ, नआउने त कुरो हुँदैन। यसरी हामी अगाडि बढ्नुपर्छ।
त्यसको कता सम्भावना छ, कसरी त्यो सम्भावनाको उपयोग गर्ने भन्नेतर्फ सोच भएन।
होइन, भोल्युम अब नेपाल आउने प्यासेन्जरको भोल्युम, नेपालबाट बाहिर जाने प्यासेन्जरको भोल्युम, अब त्यसले धान्छ भने त मान्छेहरू अब कम्पनीहरू आउन तयार छन्, यत्रो कम्पनीहरू छन् होइन संसारभरि।
हजुर हो
अब त्यो तपाईँ नेपालले के के गर्न सकिन्छ भन्ने अलिकति सहानुभूति राख्ने कम्पनीहरू, त्यस्ता व्यक्तित्वहरू पनि धेरै छन्, हाम्रै सम्पर्कमा कति छन्।
हजुर
अब यसलाई चाहिँ सरकारी स्तरबाट अलिकति एउटा योजना बनाएर ल नेपाल आऊ, तिमीहरूलाई हामी यस्तो सेवा दिन सक्छौँ, यसो यसो गर्न सक्छौँ भन्ने कुराहरू गरेको खण्डमा पहिला भएको थियो, अहिले पनि त्यो हामी गर्न सक्छौँ।
सक्छौँ।
पहिला त्यो कन्डोर, मार्टिन एयर लगायतका थुप्रा अब जर्मनीबाट, अब हाम्रो नेदरल्यान्ड्सबाट थुप्रा चार्टर फ्लाइटहरू आएको हो, त्यो अझ पनि गर्न सकिन्छ, त्यो इन्ट्रेस्ट अझ पनि छ।
चार्टर उडानहरू। हजुर
बेला बेलामा त आकल झोकल त अहिले पनि आएको देखिन्छ।
तर हजुर
अब त्यो नेसनल जियोग्राफीको अस्ति गएको हप्ता मात्रै देखाएको थिएँ। त्यसरी अझ अब त्यसलाई त्यो त हामीले अब सरकारी स्तरमा हामी अब सबैजना मिलेर गृह कार्य गरेर नेपाल आऊ, तिमीहरूलाई यस्तो यस्तो गर्न सक्छौँ, मार्केट त छ नि, मार्केट त बढाउने हो, मार्केट बढ्छ नबढ्ने होइन।
मार्केट यहाँले भन्नुभयो जस्तो मार्केटको प्रवर्धन गर्नु पर्यो।
हजुर,
अब पर्यटन व्यवसायहरू अलिकति नेपालको जुन हामीसँग उपलब्ध छ, नेपालको प्राकृतिक भूबनोटदेखि लिएर हावापानी, यहाँका जुन हेर्ने स्थानहरू, पर्यटक स्थलहरू छन्, त्यसलाई राम्रो प्रचार प्रसार मात्रै गर्न सक्यो भने पनि यहाँ पर्यटकको ओहिरो लाग्छ भन्ने पर्यटक व्यवसायहरूको भनाइ छ। त्यस्तो हो, प्रचार नपुगेको हो साझ्यो। अब हुन त अहिले सामाजिक सञ्जाल छ, अनेक प्रचारको अलिकति सजिलो पनि छ, त्यसमा हाम्रो प्रचार अलि कमी नै देखिन्छ।
प्रचार प्रसार जति बढाए उति बढ्ने कुराहरू हो।
हो
अब अहिले हामी धेरै पर पनि जानु परेन, मैले अहिले पनि भने अब हामी चीन र भारतको बिचमा छौँ र दुवै ठाउँबाट नेपाल आउने मान्छेहरू त्यत्तिकै छन्।
हजुर हो
किन नेपाल उहाँहरूलाई नजिक पर्ने, उहाँहरूले जुन खर्च गर्नुहुन्छ, अब होलिडे आउँदाखेरि जुन खर्च गर्ने हो त्यो खर्च गरेमा उहाँहरूले खोज्ने कुराहरू सबै नेपालमा उहाँहरूले पाउनुहुन्छ सहज सुपथ मूल्यमा।
हजुर
त्यसले गर्दाखेरि अब हामीले अलि एग्रेसिभ रूपमा भारत र चिनमा जस्तो अहिले भनौँ न, हाम्रो पछिल्लो अब यो अस्तिको यो पानीको वितण्डा भयो, बाढी पहिरो, त्यसपछि एक दुईवटा हवाई लगायत सडकमा दुर्घटनाहरू भयो।
हो हो दुर्घटना भयो।
त्यसपछि अहिले हेरौँ हाम्रो परम्परागत रूपमा जुन भारतीय पर्यटकहरूको जुन वर्चस्व थियो त्यो घट्या छ। अब पहिला एक नम्बरमा भारतीय, दुई नम्बरमा चिनी आउँथ्यो, दुइटै घट्या छ अहिले। अब अहिले अमेरिकनहरूको अलिकति बढिया देखिन्छ।
हजुर
भनेको त्यो घटेको कारण त पक्कै छ त्यहाँ, भनेको त्यो अलिकति अब सुरक्षाको प्रत्याभूति भएन। अब हामी भारतसँग धेरै काम गर्छौँ। मेरो एजेन्टहरू अब उत्तर भारत दक्षिण भारतका एजेन्टहरूले के भन्नुहुन्छ भने यो तिमीहरूको नेगेटिभ प्रचार अलिकति बढी भयो, किन धेरै एक्सिडेन्ट भएको छ भारत, तिमीहरू आएर तिमीहरू आफ्नो किसिमले तिमीहरूले गरेकै छौ, अलि सरकारी स्तरबाट राज्यले नै अब नेपाल सेफ छ, नेपाल आउनुहोस्, तपाईँहरूलाई हामीले गर्नुपर्ने सबै कुराहरू हामी गर्न तत्पर छौँ भनेर राज्यले नै एउटा प्रत्याभूति दिन सक्नु पर्यो।
हो हो
अब मन्त्रीज्यूले हुन्छ अथवा अब हाम्रो राजदूतज्यूले कुन लेभलमा हुन्छ त्यो गर्नु सक्यो भने अहिले जति गइरहनु भएको छ त्यसको डबल हामी नै पठाउन सक्छौँ भन्छ। त्यति पनि खास हाम्रो चासो भइरहेको छैन। भनेको अलिकति प्रचार प्रसार अब चिन र भारतबाटै हामीले सुरु गऱ्यौँ भने अब सबभन्दा धेरै ल्याउन सक्ने सबभन्दा नजिकको बजार हो।
हजुर
त्यसपछि लङ हल अब हाम्रो युरोप, अमेरिका, जापान, अस्ट्रेलिया त हामी त्यो बिस्तारै क्रमशः रूपमा जाने हो।
हो
अब हाम्रो फेरि यो विभिन्न कारणले, अब आन्तरिक कारणले हाम्रो गएको वर्षदेखि एक दुई वर्ष नै भइसक्यो टुरिज्म बोर्डले जुन रफ्तारमा जसरी काम गर्नु पर्थ्यो त्यो गर्न सकिरहेको छैन त्यहाँ आन्तरिक विभिन्न कारणहरूले गर्दाखेरि।
हो
अब अहिले अब केही मात्रामा गर्न सकिन्छ कि भन्ने कुराहरू आछ। त्यसमा त हामी त तयारी छौँ निजी क्षेत्रसँग मिलेर अब बढीभन्दा बढी काम गर्ने हो भने यतिर हामीले सधैँ कुरा मात्रै भइरहेछ, काम देखाउन सकिरहेको छैनौँ।
कुरा मात्रै भइरहेछ। केही यो सुरक्षाको, हवाई सुरक्षाको विषय, यो अब नेपालमा हवाई दुर्घटनाहरू यहाँले नि उल्लेख गर्नुभयो, अब सडक दुर्घटनाहरू भइरहेका छन्, यसले पनि पर्यटकहरू प्रभावित भएको देखिन्छ।
हजुर,
यहाँहरूसँग कुराकानी गर्दाखेरि नेपाली आकाश कति सुरक्षित हो भन्ने एउटा प्रश्न उठेको देखिन्छ।
एकदमै एकदमै प्रभावित। हजुर, हो उठ्या हुन्छ, किनभने अहिलेको अब तुरुन्तै यो सामाजिक सञ्जालमा गइ नै हाल्छ।
साजु गइ नै हाल्छ।
त्यो जाने बित्तिकै त्यो मान्छेहरूलाई अलिकति अब घुम्न जाने हो नि त, परिवार लिएर अथवा एउटा साथीभाइको समूहमा ग्रुपमा नेपाल घुम्न आउने हो, होलिडेमा आउने हो।
हो हो हो
अब यहाँ गएर अब यो दुर्घटनाहरू हुने, यहाँको अब शान्ति सुरक्षाका कुराहरू, अब यो बाढी पहिरोका कुराहरूले मान्छे तर्सिहाल्छ।
दुर्घटनाहरू भयो भने हजुर हो
त्यसलाई अब आश्वस्त नभइकन आउँदैनन् कोही पनि, त्यसलाई फेरि आश्वस्त पार्नलाई केही न केही क्यान्सलेसन त हुन्छ हुन्छ भएको छ भनेको त्यसलाई हामी इमिडिएटली त्यसलाई हामीले त्यसमा यस्तो अब दुर्घटना हुन्छ किन अब त्यो जानी जानी त कसैले भयो भने भवितव्य हो यो।
भएको छ। हजुर, कसैले गर्दैन।
अब त्यस कारणले हामीले हाम्रो राज्यको तर्फबाट हामी आफै हामीले पनि हामीले गरिरह नै हुन्छौँ, राज्यले पनि यो चाहिँ अब भवितव्य हो। अब यसमा चाहिँ हामी पूर्ण रूपमा शान्ति सुरक्षाको यहाँहरू आउँदाखेरि तपाईँहरूलाई उहाँहरूले खोजेको कुरा हामी दिन सक्छौँ भन्ने प्रत्याभूति चाहिँ राज्यको तर्फबाट नै हुनुपर्छ। त्यो हामीले त्यो बेला बेला त्यो दिन सकिरहेको छैनौँ।
अर्को यो अब चर्चा भइराख्यो, अब राष्ट्रिय ध्वजावाहकको कमजोर उपस्थितिले पनि पर्यटक आगमनमा कमी भइराखेको छ र जति विदेशी एयरलाइन्सहरूले नाफा गरिरहेछन् त्यो हाम्रो राष्ट्रिय ध्वजावाहकले गर्न सकिरहेको छैन भन्ने त सबैतिर एउटा आम चर्चाको विषय नै छ। त्यसको प्रभाव कति देखिन्छ सर?
त्यो त प्रश्न देखिन्छ, किन यो हामीले धेरै पटक कुरा गरिसकेका छौँ।
प्रश्न देखिन्छ। हजुर,
अब हाम्रो राष्ट्रिय ध्वजावाहक नेपालको टुरिज्म प्रमोसनमा अब एउटा ठुलो योगदान त्यसको हुन्छ।
नेपाल एयरलाइन्स हजुर
अब आजको दिनमा हेर्नुहोस् न, अब हामीसँग जुन दुईवटा वाइड बडी, दुईवटा न्यारो बडी छ।
न्यारोबाट
एउटा वाइड बडी त अलि इटालीमा कहाँ छ अहिलेसम्म हाम्रो भन्न सकेका छैन, कहिले आउँछ थाहा छैन।
थन्किरहेछ, कति कहिले आउँछ थाहा छैन।
यस्तो हाई सिजनमा अब एउटा जहाजै अब 2 महिना 3 महिना 4 महिनादेखि लापत्ता हुन्छ।
हजुर हो
अनि त्यसले गर्दाखेरि अब जब राष्ट्रिय ध्वजावाहकको नै त्यहाँको भूमिका उसको त्यो उसले दिनुपर्ने आफ्नो दायित्व पुरा गरिरहेको देखिँदैन त अब विदेशी एयरलाइनहरूले त्यसको फाइदा त लिने पक्कै हो।
हो,
जस्तो भनौँ न, हाम्रो गल्फबाट आउने एयरलाइन्सहरूले दिनको 3टा 4वटा 5वटा फ्लाइट ल्याएर हुन्छ, ठुला ठुला त्यो 787 ल्याएर हुन्छ, 777 ल्याएर हुन्छ भन्नुहोस् न।
चार फ्लाइट हो हो हो
उहाँहरूले चाहिँ त्यत्रो प्यासेन्जर पाउने अनि हाम्रो एयरलाइन चाहिँ किन सुक्नुपर्ने हो भनेको त्यो चाहिँ त हाम्रो आफ्नो व्यवस्थापनका कुराहरू नै हो त्यो चाहिँ।
हो। एउटा यो अब नेपालका प्रधानमन्त्रीहरूले पनि बेला बेलामा भन्ने गर्नुहुन्छ, अरूका विमान आकाशमा उडिराख्छन्, हाम्रो नेपाल एयरलाइन्सका विमान त्रिभुवन विमानस्थलमा घाम तापिराखेका किन हुन्छ भन्ने प्रश्न त गर्नुहुन्छ, तर प्रश्नमै सीमित भयो, व्यवस्थापनलाई चुस्त बनाउने कार्य भएन। एक किसिमले हेर्ने हो भने होइन साजु, राजनीतिक उद्देश्यले मान्छेहरूलाई नियुक्त दिने त्यसको व्यवस्थापकीय क्षमताभन्दा त धेरै महत्त्वपूर्ण छ। व्यवस्थापन गर्ने कुरो त धेरै चुनौतीपूर्ण छ र योग्य मान्छेले योग्य स्थानमा उचित स्थानमा पायो भने मात्रै त्यसले व्यवस्थापन गर्न सक्छ। यो राजनीतिले अब हुन त राजनीति यहाँहरू राजनीतिको कुरा गर्न त्यति रुचाउनुहुन्न, तैपनि जुन स्वार्थहरूका हिसाबले व्यवस्थापकहरू, प्रमुखहरू, संस्थानका प्रमुखहरू नियुक्त हुन्छन् त्यसले पनि प्रत्यक्ष प्रभाव पारे त धेरै चर्चा गर्नु परेन होइन, यो त देखिएकै छ।
अब राजनीति त हाम्रो हरेक हाम्रो पक्षमा, देशको धेरै पक्षमा राजनीति त पक्का देखि नै हाल्छ।
हजुर
अब हामीले हाम्रो नेपाल एयरलाइन्सको कुरा गर्ने हो भने अब त्यहाँ जुन कामको लागि पठाइया हुन्छ त्यहाँको व्यवस्थापक, मुख्य मान्छे, मुख्य नेतृत्व गर्ने वर्ग, उहाँहरूले दिएको टास्क चाहिँ उहाँहरूले गर्न सक्नु भइरहेको छैन भनेपछि त त्यसको कारण त होला।
हो होला,
अब तर उहाँहरूलाई त हामीले के गरेका छौँ त, अब काम भएको छैन तर उहाँहरूले केही पनि गरिरहेको हुँदैन भन्दाखेरि जुन म्यानेजमेन्टको सिद्धान्तले राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नु पर्यो, राम्रो काम गर्न सकेन भने त अब त्यसमा त पक्कै पनि त त्यसले त देशले त्यसबाट हुने जुन फाइदा त देशले पाइरहेको छैन, गुमाइरहेछ भनेपछि त यो यसको अकाउन्टेबिलिटी त नेतृत्व गर्ने होइन, अब मन्त्री प्रधानमन्त्री लगायत सबैले यो कुराहरू त नबुझ्या त होइन, पक्कै होइन होला, तर चलिरहेको हुन्छ हाम्रो देशमा त्यो समस्या हो वास्तवमा।
हो, दण्डित गर्नु पर्यो, फेर्नु पर्यो। हजुर, पाइरहेको छैन, नोक्सान भइराखेको छ। हो
अनि एक दिन होइन दुई दिन, वर्षौँ वर्षौँ चलिरहेको हुन्छ। मैले सबभन्दा टिपिकल एक्जाम्पल त भनिहालेँ नि, अब सी चेक गर्न गएको जहाज एक महिनालाई एक महिनालाई भनेर पठाइया हुन्छ, 2 महिना 3 महिना 4 महिनादेखि त्यो कहिले आउँछ भन्ने पनि थाहा छैन भनेपछि त्यहाँको व्यवस्थापन जवाफदेही हुनु पर्दैन अहिलेको सिजनमा यस्तो बेलामा।
हजुर, अब त्यो जुन कम्पनी छ उसको भनाइअनुसार अकस्मात जहाज आइपुग्यो, हामी पनि तयार थिएनौँ, त्यसैले समय लियो भन्ने उनीहरूको सिचेको हो।
होइन, सी चेक हो नि त, सी चेक त रुट अब त पहिले थाहा हुन्छ, यति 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 साइकल यति घन्टा साइकल चलेपछि यसलाई सी चेक गर्नुपर्छ भन्ने त त्यो त पहिले नै थाहा हुन्छ, वे इन एडभान्स थाहा हुन्छ।
हो हो हो,
त्यो त व्यवस्थापनको कमजोरी भन्दा अरू त के हुनु नहोला त्यो त।
त्यो त व्यवस्थापक कमजोर नै हो।
तैपनि कसैलाई केही हुँदैन, भएर हुँदैन।
हजुर, केही पनि भइरहेको हुँदैन।
हामी एकैछिन रोक्यौँ साजु, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी नेपालको पर्यटन उद्योगको अहिलेको अवस्था, अहिले देखिएका चुनौती, समन्वयको अभावको स्थिति, विमानस्थलमा जुन 30% त्रिभुवन विमानस्थलमा उडान कटौती गरिएको छ त्यसले पार्ने प्रभाव, साथै भैरहवा विमानस्थल जुन निकै चर्चामा थियो त्यसमा सुरु गरिएको उडानले पार्ने प्रभाव लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
प्यारासुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
नयाँ प्यारासुट नेचुरल स्याम्पू, यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
कपाल झरेर दिक्क हुनुहुन्छ? प्रस्तुत छ Parachute Naturale onion hair fall control shampoo. यो प्याज र नरिवलको मिल्क प्रोटिनको शक्तिले बनेको छ, जसले कपाललाई पोषण दिन्छ र कपाल झर्न कम गर्छ। केमिकल्सलाई भनौँ नो, नेचुरालेलाई भनौँ यस।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी नेपालको पर्यटन उद्योग, होटल उद्योगका बारेमा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाह। फेरि पनि स्वागत छ साजु। जस्तो अब हाम्रो पर्यटन क्षेत्रमा जुन पर्यटकको आगमनमा वृद्धि भए तापनि हामीले खासै फाइदा लिन नसक्ने अवस्था धेरै वर्षदेखि छ। अब पर्यटकहरू नेपालमा बस्ने सरदर दिन 13देखि 1-2, एकचोटि अलि निकै बढ्यो 5, 4-5 वर्षदेखि यस्तै देखिन्छ। पर्यटक गन्तव्यहरूको विस्तार गर्ने भन्ने सरकार भनिराखेको छ, अनेक कार्यक्रम आउँछ, टाकुरा कार्यक्रम जस्ता यी अनेक बजेटले घोषणा गर्छ, नीति तथा कार्यक्रमले। यो बढाउन सकिने अवस्था छैन साजु?
अब बढाउने जति भने पनि सकिन्छ।
छ।
अब हाम्रो अहिलेको पर्यटकीय गतिविधि, त्यसको आकर्षण, त्यसको एक्टिभिटिज हामीले हेर्ने हो भने काठमाडौँ, चितवन, पोखरा र केही हिमाली डेस्टिनेसन्सहरू, हजुर, त्योभन्दा बढी त हामी छैनौँ।
हजुर, यो दशकौँदेखि यही छ, जाने कहाँ भने छैन छैन।
र अब त्यो अनुसारको हामीले अब प्याकेजहरू दिनु पऱ्यो नि।
हो
जस्तो अब हामी सातै प्रदेशमा पर्यटकहरूलाई लान सक्छौँ र अहिले पछिल्ला दिनहरूमा हाम्रो सातै प्रदेशका प्रदेश सरकारहरूले पर्यटनलाई एकदम प्राथमिकता, उच्च प्राथमिकतामा राखेर अगाडि आइरहनु भएको छ।
हो,
अब त्यहाँ जस्तो अब कर्णालीमा, अब सुदूरपश्चिममा, मध्य प्रदेशमा पर्यटकहरूको खास त्यहाँ पर्यटकहरूको धेरै गहिरा देखिँदैन।
पुग्न सकेका छैन, देखिँदैन। हजुर,
केही पूर्वाधार पनि होला। पूर्वाधार अब हामी त एडभेन्चर देश हौँ, एडभेन्चर त टेन्टेड क्याम्पमा पनि मान्छेहरू गएर बस्छन्।
हो हो
त्यसको लागि अब समष्टि रूपमा हामीले योजना, त्यसलाई कसरी हामीले परिपूर्ति गर्ने, कति समय लाग्छ, के गर्ने भन्ने कुराहरू हामीले एउटा त्यसको अध्ययन पनि गरेका छौँ।
हो,
र सरकारले 100वटा नयाँ टुरिस्ट डेस्टिनेसन बनाउने भनेर घोषणा गरेको छ। के कामहरू पनि भयो, बजेट पनि छुट्याइयो। बजेटकै कुरा गर्दाखेरि पछिल्लो 5 वर्षको हाम्रो राष्ट्रिय बजेट हामीले त्यहाँ विभिन्न, यहाँले भनिहाल्नुभयो, टाकुरा पर्यटन, अब यो विभिन्न सर्किटहरू, बुद्धिस्ट सर्किट, हिन्दू सर्किट, अब यो विभिन्न कुराहरू घोषणा भएको हुन्छ।
सर्किटहरू, हजुर हजुर
त्यसको कार्यान्वयन पक्ष कहाँ हो भन्ने कुराहरू एक तिहाई पनि भइरहेको हुँदैन।
हजुर,
अब बजेटले घोषणा गरिदिने, तर त्यसको न बजेटको व्यवस्था पनि भएको हुँदैन, अनि त्यसको समन्वयको कुरा हुन्छ।
हो
पर्यटन मन्त्रालयले मात्रै भनेर सबै कुराहरू अगाडि बढ्दैन।
हो
समन्वय होला, अर्थ मन्त्रालयबाट बजेट होला, अब गृह मन्त्रालय होला, वन मन्त्रालय होला, विभिन्न मन्त्रालयको जुन अन्तर मन्त्रालय समन्वय छ नि सरकारी संयन्त्रको नै, त्यो नै अभाव देखिन्छ।
हो
भनेको घोषणा चाहिँ गरिदिने, अब यो सबै गर्नुपर्ने एउटा बलियो निकायको रूपमा टुरिज्म बोर्ड अगाडि आइदिए भए समन्वय पनि केही हुन्थ्यो होला।
हो
अब अहिले अब टुरिज्म बोर्डको पनि आफ्नै किसिमको परिवेश राम्रोसँग अगाडि बढ्न नसक्या भनेको घोषणा चाहिँ हुने। अब घोषणा भएको कुराहरूको अब आधा आधी मात्रै भइदियो भने धेरै प्रगति त गर्न सकिन्थ्यो नि।
हजुर। अब यो पर्यटन बोर्ड यहाँले भन्नुभयो जस्तो अलि अलि बढी महत्त्वाकांक्षी उद्देश्य राखिएको थियो पर्यटन बोर्डमा, तर यो अगाडि बढ्न सकेन।
अब
पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने भनेर अब निजी क्षेत्रको पनि प्रतिनिधित्व हुने, सरकारको प्रतिनिधित्व हुने, व्यवसायको प्रतिनिधित्व हुने निकायको रूपमा अब यसले जुन निर्धारित लक्ष्य राखिएको थियो यसले गर्न सकेन। अब विभिन्न समस्यामा उल्झिराख्यो। यो यसलाई सक्रिय बनाउन जरुरी त छँदैछ। यो सक्रिय हुन सक्ने अवस्था देखिन्छ साझ्यो अहिलेको अवस्थामा? अब
होइन, सामान्य कुरा हो नि, संसारभरिले त्यसरी नै गरे हुन्छ। जस्तो हामीले कुनै योजना बनायौँ, के काम गर्न खोज्यौँ, अब त्यसको अब काम सुरुवात भयो, अब हामीले 6 महिना वर्ष दिनमा त्यो हामीले तोकेको कामहरू भयो भएन, नभएको भए किन भएन भने खोजी नीति त हुन्छ नि, त्यसको समीक्षा हुन्छ, नभएको भए ठाउँमा त्यसलाई सुधारका कुराहरू हुन्छ।
त्यसरी नै गऱ्यौँ। हो हो
हाम्रो त आज भनौँ न, अब टुरिज्म बोर्ड स्थापना भएको 25 वर्ष नागिसकेको छ।
हो,
आज पछिल्लो 10, 12, 15 वर्षदेखि यही कुरामा हामी अल्झिया छौँ नि त, भनेको कुराहरू भइरहेको छैन र हामीले गरेका छौँ त, काम भएको छैन, त्यसलाई सुधारका कामहरू के गरेका छौँ?
केही पनि गरेको छैन। हजुर,
अब हो प्रतिवेदनहरू रिपोर्टहरू बनाएको छ, यसलाई कसरी अब PPP मोडलमा कसरी इफेक्टिभ बनाउने भनेर कतिवटा कार्यदल भयो, त्यहाँ कुराकानी हुन्छ, बैठक हुन्छ, प्रतिवेदन तयार हुन्छ।
हो हो, सुझाव आउँछ, कार्यान्वयन हुँदैन।
प्रतिवेदन कहाँ छ त भनेको हाम्रो समस्या कहाँ छ भन्दाखेरि जसले नेतृत्व गर्नुहुन्छ उहाँहरूले अब तोकेको काम भएन भने त्यसलाई त सुधार हुनु पर्यो।
हजुर हजुर, हो
सुधार गर्नुपर्ने जुन एउटा हुन्छ नि अप्रिय निर्णय हुनसक्छ त्यो, अब त्यस्तो केही पनि नगर्ने, जसरी चलाएको छ चल्न दिने नै परिपाटी देखिन्छ।
हो
त्यसले गर्दाखेरि अनि अब हामी चाहिँ गर्न खोज्ने एउटा हुन्छ, अब त्यो काम भएको छैन, त्यो काम नभएर नि त्यसरी नै अब कम्प्रोमाइज, लट अफ कम्प्रोमाइजेस हुन्छ, त्यहाँ चलिरहेको हुन्छ। अब त्यस कारणले हामीले के देख्छौँ भने राम्रो मान्छे होइन, हाम्रो मान्छेको अधिपत्य भएको देखिन्छ। त्यसले गर्दाखेरि त समस्या जहाँको तैँ, अनि त्यो अब त्योभन्दा अगाडि देशले त धेरै पछाडि पर्यो नि, देशले लिनुपर्ने फाइदा त लिन सकेन नि,
हो, निकाय सरकारका निकायहरू छन् धेरैवटा, तिनका बीचमा समन्वय नभएको प्रष्टै देखिन्छ, विवाद आउँछ।
होइन? हजुर, हामीले यो बजेटहरू अब हाम्रो पर्यटन क्षेत्रमा बजेटले छुट्याएका कार्यक्रमहरू, अब त्यहाँ छुट्याएको बजेटहरू त्यसको त एक तिहाई पनि खर्च भएको हुन्न।
हजुर हजुर, हो, भए हुँदैन।
अब भन्दाखेरि भन्ने कसलाई त अब प्रशस्त छ, प्रशस्त छ।
अब पर्यटन बोर्डमा त प्रशस्तै बजेट छ, अहिले रकम त छ, हो
त्यो हरेक अन्तर्राष्ट्रिय फ्लाइटमा 1000 रुपियाँ उठ्छ, त्यो झन्डै 1.5-2 अरब रुपियाँ होला।
हो, अर्बौँ छ त्यहाँ, अर्बौँ छ, तर खर्च हुँदैन, प्रवर्धनमा काम हुँदैन, विवाद भइरहेको छ।
हजुर,
कहिले
होइन, काम नभएपछि अब त्यसको के हो त समाधान, के हो त?
जिम्मेवारी कसले लिने? हजुर,
अब त्यसलाई त इम्प्रुभमेन्टको प्रयास त भए हुन्छ, मुखले भए हुन्छ, के गर्ने त्यो गर्ने भए हुन्छ, तर तात्विक रूपमा इफेक्टिभ रूपमा त्यसको कार्यान्वयन त हामीले देखाए हुँदैनौँ।
गर्नु पर्यो। हजुर, हो,
अनि यो देशले यो कतिसम्म यो विडम्बना देशले कतिसम्म यो बेहोर्नु पर्ने हो त? देशले त घाटा खायो नि त, जनताले घाटा खायो नि त।
घाटा खायो, देशले घाटा खायो, जनताले घाटा खायो। एउटा यो भारत र चीन यत्र ठुला जनसङ्ख्या भएका देशहरू छन्, त्यहाँबाट अब चीनबाट विदेश भ्रमण गर्ने पर्यटकहरूमध्ये 1% मात्रै नेपाल आयो भने पनि यहाँ हाम्रो लागि पुग्छ भनेर अब सबै क्षेत्रमा चर्चा परिचर्चा हुन्छ, तर काम भएको छैन। भारतीय पर्यटकहरूको एउटा गुनासो, नगद लिएर आउने जुन एउटा सीमित रकम राखिएको छ 25,000, त्यसले पनि प्रभाव पारिरहेको देख्नुहुन्छ साझी? अब यहाँहरू त भारतीय पर्यटक व्यवसायहरूसँग सहकार्य गरिराख्नु भएको छ।
हो हजुर, हो। अब पेमेन्टमा समस्या छ, किनभने अब हामी 100भन्दा ठुला नोट ल्याउन सक्दैनौँ, त्यो लिगल इलिगल ठहरिन्छ।
हजुर, हो, भयो भयो,
र अब घुम्न आउने मान्छेहरू हुन त अहिले त अब टेलिफोनबाट फोन पे गर्न सकिन्छ, अब क्रेडिट कार्ड होला, तर अब सबै त्यस्तो हुँदैन।
तैपनि अब हजुर सबै त्यस्तो हुँदैन।
हामीले खास गरिकन अब पशुपतिनाथ आउने, धर्म गर्न आउने अब हाम्रो रिलिजियस पिलग्रिमेजमा जुन त्यो क्रस बोर्डर टाउनबाट आउने मान्छेहरू त अझ पनि उहाँहरू त परम्परा नगदै गर्न खोज्नुहुन्छ।
हजुर, नगदै कारोबारको छ। हजुर,
त्यसमा केही कुराहरू दुई देश बिचले के कुराहरू गरेका छ, फोन पे गर्न सक्ने यस्ता कुराहरू भएको छ, तर अझ इफेक्टिभली अझ गइरहेको छैन। अब यसमा चाहिँ अब पेमेन्ट मोड पक्कै राम्रोसँग हुनुपर्छ।
हो
कतिवटा क्रेडिट कार्डहरू भारतीय ब्याङ्कले इस्यु गर्ने क्रेडिट कार्डहरू नेपालमा चल्दैन।
हो
त्यो कुराहरू हामीले धेरै पटक हाम्रो भनेका छौँ, हाम्रो अब राष्ट्र ब्याङ्कमा त्यो कुरा जानकारी छ। अझ पनि त्यो समस्याहरू हुन त अब आफ्नो आफ्नो किसिमले आफू मिलाउने त छँदैछ, गरेका पनि छन्, तर यो कुराहरू अझ मिलाउनु पर्छ।
हो
25,000भन्दा बढी ल्याउन अब छैन। जस्तो जब कि हामी अब नेपाललाई चाहिँ उहाँहरूले हुने खाने एउटा भारतीय वर्गले डेस्टिनेसन वेडिङ भनेर नेपालमा आएर बिहा गर्ने, त्यहाँका दुलाहा दुलहीका परिवार आउने र नेपालमा आएर त्यो प्रचलन एकदम बढाएको छ।
हजुर हजुर
अब त्यहाँ हामी अब 40 ग्राम सुन ल्याउने दिने, 25,000भन्दा बढी ल्याउन रकम नदिने भनेपछि त उहाँहरू त करोडौँ खर्च गर्न तयार हुनुहुन्छ।
हो
यतिर पनि नयाँ व्यवस्थाहरू अब त्यो यस्तो गर्नुपर्छ भन्ने कुराहरू सरकारमा गइसकेका छ, त्यो निर्णय भइरहेको छैन।
हजुर
भनेको मैले भनिहालेँ, गर्नुपर्ने कुराहरू थाहा नभए छैन, जसले those who matters policy मेकर्सहरूलाई, तर यसमा त अब अलिकति निर्ममता यो अगाडि बढ्नुपर्छ भनेर अगाडि आउनै पर्यो। त्यो नआएर नै यो कति कुराहरू हटाएको छ। है हामीले चिनको कुरा गरेका थियौँ, यो पनि जोडिहालौँ।
हजुर
अब हाम्रो प्रधानमन्त्री चिन जाने कार्यक्रम अगाडि बढिरहेछ।
जाँदै हुनुहुन्छ। हो
यो सन्दर्भमा हाम्रो योभन्दा अगाडि पूर्ववर्ती प्रधानमन्त्री चिनमा जाँदाखेरि त्यहाँका राष्ट्रपति र हाम्रा प्रधानमन्त्रीको बिचमा एउटा सहमति के भएको थियो भने 2025लाई चाहिँ चिनियाहरूलाई नेपाल भ्रमणमा पठाउने, भिजिट नेपाल इयर 2025 भनेर चिनमा घोषणा भएको छ।
हजुर
भनेको बढीभन्दा बढी चिनियाहरू नेपाल घुम्न आउन् सकुन् भनेर त्यो घोषणा भयो।
हो हजुर
तर तयारी के भयो त? हामी आज नोभेम्बरमा छौँ, डिसेम्बर एक महिना बाँकी छ भन्दाखेरि उहाँहरूले चाहिँ घोषणा गर्नुभयो चिनियाहरूले, नेपालमा त त्यसको खास तयारी केही पनि भएको छैन।
हो
हुन त अब चिनियाहरूले नयाँ वर्ष गएको वर्ष नयाँ वर्ष हाम्रो पोखरामा आएर त्यो ड्रागन बोट रेसहरू त्यो इन्ट्रेस्ट बढाएको छ, तर यसलाई त अझ हामीले बढाउनु पर्थ्यो।
हो
हामीसँग कार्यक्रम खै त चिनियाहरूलाई नेपालमा ल्याउनलाई भनौँ न, अब फरवरीमा चिनिया न्यु इयर हुँदैछ, त्यसमा त हामीले बढीभन्दा बढी चिनिया नेपाल आउन तत्पर पनि छन्, इन्क्वायरीहरू पनि छ।
हो हो चार्टर विमान। हजुर,
अब हाम्रो सरकारी स्तरमा जब सरकारी स्तरबाट त्यहाँको त्यो हाइएस्ट लेभलबाट भिजिट नेपाल इयर 2025लाई चिनियाहरूको लागि भनेर घोषणा भइसकेका अवस्थामा त्यो त हामीले त्यसको फाइदा लिन नसक्नु त हाम्रो कमजोरी हो नि त त्यो त।
हाम्रो कमजोरी हो, हामी
अब हामीले यो धेरै पटक धेरै फरममा उठाएको छ, आजको दिनसम्म त्यो इफेक्टिभली अगाडि बढेको देखिँदैन।
घोषणा गर्छौँ, कार्यान्वयन हुँदैन। एउटा हवाई उडानबारे एउटा प्रश्न मैले साजीलाई जोडेँ। यो अब अहिले हवाई भाडा त्रिभुवन विमानस्थलको स्तर उन्नतिको कार्यले निकै बढाएको छ। हरेक एयरलाइन्सले भाडा बढाइराखेका छन्। अब नागरिक उड्डयन प्राधिकरणले सबैलाई राखेर नबढाउने सहमति गर्यो भन्ने त आयो, तर बढेकै देखिन्छ। अब यसको हवाई भाडा बढेका कारणले पनि पर्यटकहरूले आफ्नो गन्तव्य नेपाललाई हटाएर अन्यतर्फ लाने सम्भावना पनि देखिन्छ होइन साजु?
हो एकदम।
अब निकै बढ्यो हवाई भाडा त।
अब अहिले के हुन्छ भने बजेट सबैले आफ्नो बजेट अनुसारको ट्राभल गरे हुन्छ, बजेट अनुसारको खर्च गरे हुन्छ, आफूले खर्च गरेको बजेट अनुसार उसले के सेवा सुविधा लिने हो भन्ने कुराहरू त्यो अनुसार आउँछ।
हो हो
अहिले के देखिन्छ भने नेपाल आउने पर्यटकहरूले उसको झन् झन्डै 60% उसको जुन बजेट हुन्छ त्यो बजेट चाहिँ हवाई अब ट्राभलमा खर्च हुन्छ।
हो
अब हवाई यात्रामै खर्च भएपछि त अनि त्यो त महँगो डेस्टिनेसन भयो नि त। अब यो एसिया पेसिफिकमा नेपालको फेयर चाहिँ सबैभन्दा महँगो फेयरमा गनिन्छ।
महँगो भयो। हो
अब हुन त अस्ति मिटिङ भएर त्यो कुराहरू त भयो, तर संसारभरिको एउटा प्रचलन के छ भने अब जब डिमान्ड बढ्छ त्यो डिमान्ड बढेको भाउ पनि बिस्तारै बढ्छ।
हो
जस्तो अब अहिले हाम्रो दिल्ली जाने एकतर्फी हवाई भाडा चलन चल्तीको भन्दा झन्डै 5 गुणा 6 गुणा बढी छ।
बढ्यो बढ्यो।
10,000 12,000मा पाइने टिकट अहिले 50,000 60,000 भन्न थालेका छन्।
हो हो
त्यो डिमान्ड छ त त्यो तिर्न मान्छे तयार पनि छन् भन्दाखेरि त त्यसलाई सरकारले रेगुलेट गर्ने अहिले किन संसारभरिबाट अनलाइनबाट टिकट लिन सकिन्छ, मान्छेले लिनै रहेछन् भनेको यसमा अझ सिरियस भएर हेर्नुपर्ने कुराहरू हो यो चाहिँ।
हो हो
किनभने अब एयरलाइन कम्पनी व्यवसाय गर्ने हो, व्यापार गर्ने हो, अब जब उसलाई फाइदा हुने अवस्थामा फाइदा हुँदा हुँदै किन छोड्छ उसले, त्यो त हेरिदिनै पर्छ त्यो।
हो, त्यो त हेर्नु पर्यो। अब एउटा होटलहरूको कुरा, अब यहाँ होटल व्यवसाय हुनुहुन्छ, होटलहरू नेपालमा यहाँहरूको भनाइ 35-36 लाख पर्यटकलाई सेवा दिन सक्ने अवस्थामा पुग्यो। 5 तारे होटलहरू राजधानी बाहिर पनि प्रशस्तै खोलिराखेका छन्, यहाँ पनि खोलिराखेका छन्, तर पर्यटकको सङ्ख्या बढ्न सकेन। 10 अब 11-12 लाख, अब यो वर्ष 11 लाख जति आयो भने अर्को वर्ष आउलान् 13-14 लाख। यो माग र आपूर्ति बिचको असन्तुलनमा त होटल व्यवसायहरू पनि जिम्मेवार हो कि के हो साझी? अथवा अनुमान गरियो सुधार होला भन्ने, तर सुधार चाहिँ हुने भएन, अनि अलिकति लगानी कता जाला भन्ने एउटा आशंका अहिले कति छ साझी?
अब कुनै पनि लगानी चाहिँ भविष्य हेरेर नै गरेर हुन्छ, अब रिस्क त हुन्छ नै।
हजुर, गरे हुन्छ। हो
अब रिस्क, मैले रिस्क लिएर मलाई के फाइदा हुन्छ भनेर हेर्ने हो।
हो
अब जुन नेपालमा एकपछि अर्को ठुला ठुला होटलहरू आइरहेछ नि, त्यो नेपालीहरूको मात्रै छ त, त्यो त विदेशी चेन ब्रान्डहरू पनि छन् भने विदेशी ब्रान्डहरूले नेपालमा भविष्य देखेर नै आइरहेको हुन्छन् नि।
हो, छैन, चेन होटल हो हो, सम्भावना छ, बजार छ।
भनेको मतलब के भने हजुर, अब हामी भारत र चिनको बिचमा छौँ।
हजुर,
अब भारत र चिन संसारको फास्टेस्ट ग्रोइङ इकोनोमी, त्यहाँबाट करोडौँको सङ्ख्यामा आफ्नो देशभन्दा बाहिर घुम्न गइरहनु भएको छ भारतीय र चिनियाहरू।
हो हो
नेपाल त मजाले ल्याउन सकिन्छ।
हो,
अब कहाँ रोकियो भन्दाखेरि हामीले योजना गरेको कनेक्टिभिटी, जस्तो भैरवामा एयरपोर्ट बन्यो, पोखरामा एयरपोर्ट बन्यो, काठमाडौँको पनि अब एक्सपान्सनहरू कामहरू भइरहेछ काठमाडौँको एयरपोर्ट पनि, तर जुन रूपमा हुनुपर्थ्यो त्यो भइरहेको छैन। त्यसले गर्दाखेरि के भने होटल त बन्यो, होटल त अब लङ टर्ममा त होटल चाहिन्छ नै।
हजुर हजुर, चाहिन्छ चाहिन्छ,
हामीले अहिले कार्यक्रमको सुरुमै के भनेको थियौँ भने अब भैरवामा 5 तारे होटलहरू बन्यो, एयरपोर्ट नचल्या हुनाले उनीहरू त अलि त राम्रो अवस्थामा छैनन्, होटलहरू त बन्दको अवस्थामै छ।
हो, छैन, हो हो,
भनेको अब त्यो भोलि सम्भावना यो त चल्छ भनेर नै अब चल्छ पनि, मजाले चल्छ।
सम्भावना हेरेरै लगानी हुने हो।
हामीले भनौँ न 35-36 लाखलाई सेवा दिन सक्ने हाम्रो होटल उद्योग भइसकेको छ।
चल्छ भने
35-36 लाख त हामीले त्यो हाम्रो ग्राहकलाई पनि त अब बाई एयर हुन्छ, बाई रोड हुन्छ। अब बाई रोड अस्तव्यस्त छ, पोखरा जाने बाटो, चितवन जाने बाटो, अब भैरवा जाने बाटो अस्तव्यस्त अस्तव्यस्त।
अस्तव्यस्त कुनै काठमाडौँबाट बाहिर जाने बाटो प्राय सबै अस्तव्यस्त छ।
अनि बाई एयर पनि त्यो अवस्था भयो हुनाले यत्रो त सुधार गरेको खण्डमा त भोलिका दिन त राम्रै हुन्छ भनेर नै लगानी आएको हो।
हजुर हजुर,
अब यसमा त हामीले सक्दो चाँडो सुधार गरिदिनु पर्यो।
हो,
त्यसले गर्दाखेरि देशलाई, जनतालाई, सबैलाई नै फाइदा हुने कुरा हो नि यो त।
हजुर। एउटा अब यहाँहरूले उल्लेख गर्नुमा प्रष्टै छ, पूर्वाधारहरूको अभावले नेपालको पर्यटन उद्योगले गति लिन नसकेको। विमानस्थलको हामीले कुराकानी गऱ्यौँ, बाटोहरूको कुराकानी गऱ्यौँ। अर्को यो प्रकृतिमाथि जुन अतिक्रमण भइराखेको छ, नदीहरू, अब यो ट्रेकिङ गर्ने पर्यटकहरूको रुटमा प्लास्टिक फोहोर जथाभावी फाल्ने प्रवृत्ति काठमाडौँ वरिपरिका जुन पर्यटकीय पहाडहरू छन् त्यसमा पनि व्यापक प्रदूषण देखिन्छ। प्लास्टिकका बोतल, यो सिसीहरू, यिनीहरूको यो यसलाई यहाँहरूले कति गम्भीर रूपमा कति ठुलो अवरोध हो भन्ने सोच्नु भएको छ साथी?
हजुर, गम्भीर समस्या हो, किनभने यो पर्यटन प्रकृतिलाई हामीले जसरी प्रकृति हुनुपर्छ त्यो रूपमा हामीले राख्न सकेनौँ भने त भोलिका दिनहरू त राम्रो हुँदै हुँदैन।
हजुर, हो, राम्रो हुँदैन
उदाहरण त हामीले देखिरहेको छौँ यसपालिको जुन योभन्दा अघिको हाम्रो बाढी पहिरो जुन आयो त्यो प्रकृतिमा, किनभने हजुर अब त्यो कुराहरू त हाम्रो देशले नियम कानुन के गर्नुपर्छ, के गर्नुहुन्न, के गर्नुपर्छ भन्ने कुराहरू त प्रश्न छ नि त।
हो, त्यो पनि प्रकृतिमाथि अत्यधिक अतिक्रमण प्रश्न छ, प्रश्न।
त्यसको कार्यान्वयन पक्ष एकदम फितलो छ, किनभने अब यहाँ चिनजानको अथवा अब प्रभाव पारेर नै कति कामहरू भइरहेको हुन्छ।
हजुर
अब काठमाडौँमा नै अब हाम्रो काठमाडौँ नगरपालिकाले नै गरेको कामहरूबाट देखिन्छ कति कुराहरू। अब नदी नै हराएर आए पनि ठाउँ कति छ भनेको नीति नियम बनिसकेपछि अब पर्यटन भनेको एकले आफै मात्रै अगाडि बढ्न सक्ने कुरा होइन।
छ, हजुर
राष्ट्रिय अब परिवेशमा अरू क्षेत्रसँग समन्वयमा मिलाएर अब त्यो माथिदेखि तलसम्म त्यो त गाउँ गाउँमा त्यसको प्रभाव पुगोस् न, फाइदा पुगोस् न, गाउँलेले पनि त्यसको फाइदा लिन सकुन् न पर्यटनबाट।
हो, धेरै चिजले प्रभाव पार्छ। हो हो हो,
यसको लागि त राष्ट्रिय नीति कार्यनीति नै आवश्यक हो।
हजुर
अब यो कुराहरू तर्जुमा पनि भएको छ नभएको होइन, कार्यान्वयन पक्ष हामी कहाँ एकदमै कमजोर छ। अब त्यसमा 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, अब हाम्रो स्थानीय सरकार, हामी निजी क्षेत्र, अब अहिलेको धेरै रोल चाहिँ हाम्रो डोनर एजेन्सीको पनि देखिन्छ।
स्थानीय सरकार छ। हजुर हजुर, हो,
सबै कुरा अब हाम्रो 5 वर्षमा हाम्रो पर्यटन क्षेत्र यसरी अगाडि बढ्छ भन्ने एउटा प्रष्ट रूपमा खाका आएको खण्डमा त्यो सबैले त्यही रूपमा काम गरेर आजको भन्दा सुखद अवस्था पक्कै हुन्छ।
मार्गचित्र त चाहियो।
त्यसमै हामी चुकिरहेछौँ अहिले।
हजुर, मार्गचित्र प्रष्ट हुनु पर्यो। समस्या, सम्भावना सबै नै अब अध्ययनहरू भएका छन्, विगतको अनुभवले पनि देखिया छ। यो चाहिँ काम हुनु पर्यो, एउटा मार्गचित्र हुनु पर्यो, सम्भावना छ त्यसको। हामीले जसरी नेपालको आर्थिक उन्नति, समृद्धि, रोजगारीको एउटा महत्त्वपूर्ण आधार पहिचान भनेर भनिन्छ, तर त्यही अनुसारले काम हुन सकेन। अन्त्यमा साझे एउटा अहिले पर्यटन व्यवसायीहरूको अब हुन्छ, काम हुन्छ, विकास हुन्छ, हाम्रो लगानी पनि राम्रोसित उपयोग हुन्छ, नाफा पनि हुन्छ भन्ने र लगानी थप्दै जाने कन्फिडेन्स कति कति देखिन्छ अहिले?
अब बिजनेस कन्फिडेन्स हाम्रो कोभिड पछाडि चाहिँ धेरै उच्च छैन, किनभने अब हामीले अब जुन सरकारी नीति नियम हामीले भनेको कति कुराहरू, जस्तो अब हामीले ब्याङ्कसँग अब कारोबार गरेका हुन्छौँ, ब्याङ्कको ऋण ल्याएको हुन्छौँ, जब हामीसँग राम्रोसँग व्यवसाय नै अगाडि बढिरहेको छैन, त्यो कारण हामीभन्दा बाहिरको कारणले, किन नेपालमा पर्यटक ल्याउनु पर्ने जुन हवाई यातायात, सडक यातायातको अस्तव्यस्तको अवस्थाले गर्दाखेरि हामी आफ्नो ग्राहकले ल्याउन सकिरहेको छैनौँ भने अब हाम्रो व्यवसाय चल्या हुँदैन।
हजुर, उच्च छैन। हो,
तर सरकार अब ब्याङ्कले तिर्नुपर्ने साबा ब्याज त तिर्दैन, त्यसलाई कालो सूचीमा राख्ने, त्यसलाई अब विभिन्न त्यो पेनल्टीहरूको कुराहरू आइरहेछ।
त्यो त तिर्नु परिहाल्यो।
यसमा सरकारी नीति के हो त? प्रष्ट रूपमा केही पनि हुँदैन। अब हामीले भनेको कुराहरू हामी अहिले आजको दिनसम्म हामी उद्योगको रूपमा दर्ता छैनौँ।
छैन। होटल उद्योग हजुर
अब हामीलाई अब सबै कुराहरू हामी यत्रो ठुल्ठुलो रूपमा हामी काम गर्छौँ, खरबौँ लगानी गर्छौँ, अब आजको दिनसम्म किन भएन भन्ने सरकारलाई हाम्रो प्रश्न हो।
हो
सरकारले त्यसमा काम भइरहेछ, हुन्छ, अगाडि बढ्ने भन्ने कुराहरू भइरहेछ, पर्यटन नीति बनिरहेको कुराहरू अगाडि आइरहेछ, पर्यटन ऐन अब संशोधन हुनुपर्छ भन्ने कुराहरू छ, तर हुनुपर्ने कुराहरू समयमा भइरहेको छैन।
भएको छैन,
त्यसले गर्दाखेरि अब हुनुपर्ने जुन देशले पाउनुपर्ने फाइदाहरू, पर्यटन क्षेत्रले जसरी अगाडि बढ्नुपर्ने त्यो बढ्या छ, नबढ्या होइन, तर योभन्दा धेरै राम्रो, धेरै अगाडि रूपमा मजबुत किसिमले बढ्न सक्थ्यो। त्यसमा अल्मलिएको अवस्था चाहिँ पक्कै हो।
त्यो सकिया छैन। त्यो हामीले बजार गुमाइराखेका छौँ र पाउने सुविधा गुमाइराखेका छौँ।
हजुर,
आर्थिक उन्नतिमा यसको दरिलो योगदानको सम्भावनालाई पनि हामीले यसलाई कार्यरूपमा परिणत गर्न सकेका छैनौँ।
हो,
हस् हस् साज्यू, हामी आशा गरौँ सम्बन्धित निकायले, विशेष गरेर सरकारले नीति नियमदेखि लिएर गर्नुपर्ने कामहरू यी सबै जुन मौखिक रूपमा भनिराखेका छ र बजेटमा पनि आउँछ, महत्त्वपूर्ण तीनवटा आधारमध्ये नेपालको आर्थिक समृद्धिको पर्यटन उद्योग पनि हो भनेर भनिन्छ र सरकारी निकायहरूको बिचमा समन्वय पनि देखिँदैन। यी होस् र पर्यटन उद्योगले एउटा राम्रो प्रगति गरोस्, हामी त्यही आशा गरौँ। यहाँका मागहरू पनि सम्बोधन हुन्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद साथीहरू।
हस् हस्, धन्यवाद।
हस्, नमस्ते।
हस्।
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। अर्को आइतबार पर्यटन लगायत अन्य अर्थतन्त्रका यस्तै जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।